हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई। गाइज स्वागत छ सुमन भ्लगमा। आज घाम चर्किरहेको छ यतातिर। म यतातिर हाम्रो बारीतिर आएको छु हैन। यो चाहिँ हाम्रो बारी भन्दा नि भइहाल्यो। यहाँ मकै थियो, मकै भर्खर हटेको छ। मकैको डाँठुर पनि त्यत्तिकै छ, यी हरियै छ, अझै पलाइरहेछ यी हैन, त्यत्तिकै छ। अब यहाँ चाहिँ मैले के सोचिरहेको छु भने यसलाई पुरै ट्र्याक्टर लगाएर तरकारी खेती गर्नु पर्यो भनिरहेको छु। हिजो सासु आमाले यहाँ कटहर रोपेर गएछ नि, खाल्टो एकतिर खनेर एकतिर रोप्दैछ नि। यो कटहर हो यो हैन। यो हाम्रो जग्गा हो, यो जग्गा बुढीले लिएको हो, पहिला थिएन हाम्रो। यो चाहिँ यहाँको धेरैजनाले सोध्नुहुन्छ फेरि कति पर्यो के पर्यो भनेर। यो पनि मैले फेसबुकको पैसाले लिएको गाइस लिन त हैन। यो चाहिँ तपाईँको नेपालको यो जग्गालाई अब यो उताको खेत जतिलाई महँगो त परेको छैन यसलाई हैन। यो जग्गालाई चाहिँ समथिङ नेपाली कति 12 लाख जति परेछ यो जग्गा। यो एरिया यो पुरै हो हैन। उहाँ घरबाट यतैसम्म, उहाँ पर चाहिँ त्यो जुन सासु आमाको घर छ, अनि उयो चाहिँ सानो त्यो काठले बारेको त्यो चाहिँ दिदी सासूको घर हो हैन। ऊ यहाँ तको यो चाहिँ सासु आमाको हाम्रो ससुराको घर हो। यो जग्गा चाहिँ हामीले अस्ति भर्खर लिएको है, यो खेत लिए पछाडि लिएको जग्गा हो यो। यस यहाँ अब मैले चाहिँ के सोचेछु भने टक्क यसलाई खनेर यहाँ माटो पनि राम्रो छ, यहाँ पुरै घाँस पलाइरहेको छ। मकै थियो, मकै चाहिँ हामीले हटायौँ चट्ट पानी। अब त्यहाँबाट सासु आमाको घरबाट त्यो बिजुलीले पम्पले तान्ने पानी छ, त्यो पानी टक्क पाइप यहाँ जोडेर यो पुरै यति एरियामा तरकारी खेती गर्ने प्लान बनाइरहेको छु मैले। पहिला जोतेर यसमा मकै थियो, मकै हट्न पठाएको, अर्कैले गर्थ्यो पहिला, भर्खर भर्खर हामीले लिएको। यो यहीँ अगाडिसम्म छ हैन, यो अगाडिसम्म छ। यहाँ मैले एउटा स्टुडियोको लागि घर बनाउने प्लान बनाएको थिएँ गाइज हैन, मेरो भिडियोको लागि सुट गर्नको लागि। तर बुढीले चाहिँ यहाँ नबनाउने भनेर यता पछाडि दिदी सासूको घर पछाडि हाम्रो फेरि अर्को जग्गा छ, यो बुढीले पहिला मलेसिया जाँदाखेरि किनेको, त्यहाँ चाहिँ गिटी बालुवा लिएर राखिरहेछौँ। त्यहाँ चाहिँ बनाउने प्लान बनाइरहेको छु, म देखाउँछु तपाईँहरूलाई। यहाँ इट्टाहरू पनि हामीले ल्याएर राखिसकेका छौँ, यो घर बनाउनको लागि हो। यो अब एक महिनापछिबाट सुरु गर्ने हो। इट्टाहरू ल्याएको छ। यो सासु आमाको ससुराको घर हो यो। यो चाहिँ अहिले ससुरा बुढा छैन, ससुरा बुढा नभएपछि यो घर चाहिँ भाडामा बस्छन् मान्छेहरू, भाडामा बस्छन्। अनि यता पो कसरी देखाउने त यहाँ त। काइसा काइसा का कुन्ची बनाइ नि कुन्ची आम्बे कुन्ची।
Mana bikin orang malah kunci pagar nih Naina.
यहाँ गेटमा चापी लगाएको छ कि हाम्रो गाइज हो। यहाँ चाहिँ घर बनाउने प्लान भइरहेछ। यो गिटीहरू ल्याएर भोलेर राखेका छौँ यी, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो सबै मिलाएर यो जग्गा चाहिँ हो यहाँबाट हो, यहाँ हो, यो जुन खम्बा छ यो खम्बाबाट यता हो। यसमा तिनवटा कोठाको एक तले घर राम्रोसँग बन्छ हैन। यसमा चाहिँ टक्क मैले स्टुडियो बनाउने प्लान बनाएको छु। यहाँ चाहिँ च्याउ उम्रेको रहेछ गाइजी, हेर्नु त कस्तो च्याउ हो, खाना हुन्छ कि हुँदैन हो यो? त्यो च्याउ यी खाना हुँदैन होला यस्तो च्याउ त। केरा छ सबै, यो सबैलाई सफा गर्नु छ। यो यताको चाहिँ यो यहीँ भित्रसम्मको हो यो, म तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यहीँसम्म हो जग्गा। यो सबै अस्ति नै हो हामीले यहाँ गिटी भरेको है। यो केरा चाहिँ हाम्रो केरा मजाले फलेको रहेछ यी, देख्नुभएको छ। पाकेपछि निकाल्ने हो, अब यो एक महिनापछि निकाल्ने हो, यो सबै फाड्नुपर्छ।
ए जम्मै यो गिटी भरेर ल्याएर राखेको यहाँसम्म गराउनको लागि। अनि यहाँ माथि बल्ल घर बनाउने हो हैन। केरा हेर्न जान्छु कि म, एउटामा मात्रै कति सानो रुख छ, कस्तो मजाले फलेको छ केरा, देखिएन त यार। सपुर त हुँदैन यार, सुवाममै खायो भने त बर्बाद त फेरि। यो यहीँसम्म हो हाम्रो जग्गा हो, यहाँसम्म। अब चाहिँ यसलाई टक्क बनाएर घर बनाउने प्लान छ यहाँ मेरो स्टुडियोको लागि। भिडियोहरू बनाउने, टक्क भित्रै कमेडीहरू भित्रै गर्ने, अनि तपाईँको एडिटिङहरू गर्ने अफिसहरू यहाँ बनाउँदैछु मैले। देखाउँला यो पनि पछि एक महिनापछि तयार हुन्छ, यो बनाउने स्टार्ट हुन्छ बल्ल। पैसाहरू जोड्दैछु हैन, 6 लाख 7 लाख पैसाहरू अघिल्लो 2 महिनाको पैसाहरू फेसबुकमा अड्किरहेको छ, यो महिना आउँदैछ पेमेन्ट। यो चाहिँ बुढीले लिएको जग्गा हो है, यो फेसबुकको पैसाले लिएको जग्गा होइन, धेरै पहिला लिएको, बुढी जहाँ मलेसिया जान बित्तिकै उसले लिएको जग्गा हो यो। यो दिदी सासूको घर छ यहाँ होइन, यो दिदी सासूको घरको, यो दिदी सासूको घर हो। यो यतापट्टिको यो चाहिँ हामीले लिएको जग्गा हो। यहाँ चाहिँ घर बनाउने प्लान छ। यो चाहिँ चाँडै नै तपाईँहरूकोमा भिडियो आउँछ, गुड न्युज सुन्न पाउनुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ खु बस्दो रहेछ, खु बस्दो रहेछ यहाँ, नुहाउने टक्क झुन्डिएर पिङ खेल्ने ठाउँ सबै यहाँ यस्तो फालेर। पहिला त धेरै राम्रो अर्निङ हुन्थ्यो फेसबुकबाट होइन। यो चाहिँ मैले पहिलो यहाँ आउँदाखेरि जनवरी महिनाको $6000 अर्निङ भएको थियो त्यो महिनामा होइन। त्यो महिनाको अर्निङले सालीलाई किनिदिएको यो नेपालको कति मलेसियाको 1600 रिङ्गेट परेको। यो 1600 रिङ्गेट भनेको नेपालको समथिङ 50,000 अलिक पुग्दैन है, 45,000 भन्दा माथि परेको यसलाई नेपाली। ए पुरै भाँचेर थोत्रो बनाइसकिन् साली नानीले। Kenapa video tak mau buat hari ini sini? Sini mari. Pakai tudung. Tadi aku panggil, kenapa tak ada mari? यहाँ चाहिँ यी लटरम्मै आँप फलेछ। ल हेर्नुहोस् त कस्तो लटरम्मै आँप फले देखिएछ। ल हेर्नुहोस् यी कस्तो मजाले फलिरहेछ आँपहरू। माथि अझै यो घाम चर्केर हो। यो जग्गामा चाहिँ उता तलतिरपट्टि भन्दा पनि यता मासतिरपट्टि मैले मकै लगाउने प्लान बनाएको छु। मकै नै तलतिर चाहिँ अलि माटो राम्रो रहेछ। यो के भन्छ अरे तरबुज अनि काँक्रा खुर्सानी होइन, अनि मेवा हो तलतिर साइडतिर एउटा कटहरको रुख चाहिँ सासुआमाले त्यहाँ रोपिन्, बिचैमा रोपिदिनु भएछ। यी साली नानी आइछन् यहाँ। Mana Bigi kau? Bigi mana?
Om panggil.
Siapa panggil? Aku panggil. Benaju panggil bilang lah.
Benaju panggil.
Pagi aku sudah panggil kau. Sekarang baru datang. Biar बोलाएको मैले।
Bunda bilang nggak ada idea.
Mana tak ada idea? Ada idea mah. Idea memang ada, mau carilah. Mana buat itu kotor? Apa buat? Kotor, malas kan. Mandi pun tak ada bau. Kotor ini macam bilang. Ini. Ini tanah siapa?
Tanah orang.
Tanah orang kita sudah beli mah ini tanah.
Oh, aku nggak tahu lah.
Itu nenek pun sudah tanam itu sana nangka. Itu sana nangka nampak.
Nampak.
Nah, itu nenek ini kita tanam ah.
Oh.
Cakap orang tanah bulat ya. Ini baru beli mah. Itu hari beli. Nah, jom buat video datang sini. ल गाइस, साली नानीलाई लिएर हिँडेको अब हामी चाहिँ भिडियो गराउन जाने हो अब उता रुमतिर। अनि आजको ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्दै गर्नु होला। यत्रो सानो सालीलाई अब धेरैजनाले माग्छन्, कहाँबाट हुन्छ बिचरा सानी छिन्, मसँग भिडियो गराउन मात्रै त हो आउने। यिनी Kaisa, ibu yang umur sudah berapa sekarang?
10.
10 ke 11?
10, mau 11.
ल बल्ल 10 वर्ष कि भइसक्यो नि, मोटाएर धेरै खाएर होइन। यो बायाँ मकान नि म चाहिँ गुम्बो नाम्बो पुसार या भन्दैछ। यत्रो सानो सालीलाई साली दिनु पऱ्यो, साली दिनु पऱ्यो भन्नुहुन्छ तपाईँहरू, कहाँबाट दिने यत्रो सानी सालीलाई? Betul kan? Betul. बल्ल 10 वर्ष किन, अझै 10 वर्ष लाग्छ तिनलाई बिहा गर्न। यो चाहिँ इन्डोनेसियाको रिक्सा गाडी हो त। हाम्रो घर चाहिँ यहाँ छ, तपाईँले देखिरहनु भयो होला। कता गयो? यो दोकान छ अगाडि, दोकान चाहिँ हाम्रो होइन है, सासु आमाको दोकान हो। सासु आमाले हेर्ने क्यार्ने गर्नुहुन्छ, हामी चाहिँ त्यत्तिकै भिडियो बनाउने बस्ने। ल गाइस सबैजनालाई बाई बाई।